सरकारले सामाजिक सञ्जाल कम्पनीहरूलाई नियमन गर्दै औपचारिक रूपमा दर्ता गर्न दबाव बढाएसँगै फेसबुक, इन्स्टाग्राम र व्हाट्सएपको मूल कम्पनी मेटा प्लेटफर्मले आफ्ना प्रतिनिधि नेपाल पठाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सामाजिक सञ्जाल प्लेटफर्मलाई नेपालमा चल्न नदिने गरी नेपालमा दर्ता गर्न अप्रिल 15 सम्मको समय सीमा दिएको थियो। त्यसका लागि मन्त्रालयका अधिकारीहरूले मेटाले सिङ्गापुर कार्यालयका वरिष्ठ अधिकारीलाई छलफलका लागि आफ्ना प्रतिनिधि काठमाडौँ पठाएको बताएका छन्। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको सहयोगी विक्रम नेउपानेका अनुसार मेटाका सार्वजनिक नीति प्रबन्धक तथा एसिया प्रशान्त क्षेत्रका लागि सम्पर्क अधिकृत रुजान सरवारले बिहिबार सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई भेट्ने कार्यक्रम तय भएको छ। हालसम्म तीन प्लेटफर्महरू टिकटक, भाइबर र विच्याट मात्र नेपालमा दर्ता भएका छन्। नेपालमा सबैभन्दा धेरै प्रयोग फेसबुक र मेसेन्जर प्रयोग हुने गरेको छ, तर यो दर्ता हुन सकिरहेको छैन। मन्त्री गुरुङले सार्वजनिक रूपमा दर्ता नगर्ने कम्पनीहरूलाई नेपालमा सञ्चालन गर्नबाट रोक लगाइने चेतावनी समेत दिँदै आएका छन्।